Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
National College, Kathmandu.
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम करियर होराइजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा शिक्षा क्षेत्रका नीति निर्माण तहदेखि तल्लो तहसम्म हुने गरेका विभिन्न चर्चा, छलफल र बहसका विषयवस्तुलाई समेट्दै आएका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले देशको प्रतिभाशाली विद्यार्थीलाई प्रतिभा प्रस्फुटन तथा जैविक विविधता, वातावरण सुहाउँदो र व्यावहारिक टेक्नोलोजी विकासमा अनुसन्धानकर्मीलाई आर्थिक सहयोग गर्ने उद्देश्यका साथ अध्ययन तथा अनुसन्धानमा क्रियाशील नेपाल विज्ञान तथा प्रविधि अनुसन्धान केन्द्रले सम्पन्न गरेको पत्रकार सम्मेलन सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ। साथमा टेक्सस कलेजद्वारा स्पोन्सर गरिएको एसईई आइकन 2018 को प्रेस मिट कार्यक्रम सम्बन्धी रिपोर्ट प्रस्तुत गर्नेछौँ। विभिन्न क्षेत्रसँग सम्बन्धित अध्ययन तथा अनुसन्धानमा क्रियाशील नेपाल विज्ञान तथा प्रविधि अनुसन्धान केन्द्रले प्रदेशमा प्रतिभा र प्राकृतिक स्रोतको वृद्धि वास्तविक अनुसन्धानबाट नै हुन्छ राज्यको समृद्धि भन्ने नाराका साथ देशव्यापी रूपमा कार्यक्रम आयोजना गर्न काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा पत्रकार सम्मेलन सम्पन्न गरेको छ। देशको प्रतिभाशाली विद्यार्थीलाई प्रतिभा प्रस्फुटन तथा जैविक विविधता, वातावरण सुहाउँदो र व्यावहारिक टेक्नोलोजी विकासमा अनुसन्धानकर्मीलाई आर्थिक सङ्कटबाट मुक्त गर्न मासिक रु 2 जम्मा गर्ने अभियान सञ्चालन गर्ने उद्देश्यका साथ उक्त सम्मेलन आयोजना गरिएको थियो। माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेल प्रमुख अतिथि रहनुभएको उक्त कार्यक्रममा कार्यक्रमको सभापतित्व नेपाल विज्ञान तथा प्रविधि अनुसन्धान केन्द्रका अध्यक्ष रमेश प्रसाद दाहालले गर्नुभएको थियो। प्रमुख अतिथि पोखरेलले देश र जनताको समृद्धिका लागि विज्ञान तथा प्रविधिको विकास साथसाथै लग्नुपर्नेमा जोड दिँदै उक्त संस्थाले गर्दै आएको कामलाई प्रशंसा गर्नुका साथै केही दशकसम्म नेपाल पनि विकसित हुने कुरामा विश्वस्त पार्नुभयो।
यति धेरै सम्भावनाको बिचमा पनि हामीले जे समृद्धिको कुरा गरिराखेका छौँ त्यो विज्ञान र प्रविधिसँग त्यसलाई एकदम गहिरोसँग चाहिँ त्यसलाई नपक्रिकन हामी सफल हुन सक्दैनौँ। मैले चाहिँ आफ्नो रोड म्याप सार्वजनिक गर्दा तिनवटा कुरा भने, एउटा कुरा परम्परागत शिक्षाको कुरा गर्न आएका होइनौँ है हामी। हामी सामाजिक न्यायमा आधारित भएको समृद्ध राष्ट्र बनाउने एजुकेसनको डेभलपमेन्ट भिजन ल्याएको हामीले पहिलो कुरा। त्यसो गर्दा हामी अब अलिक प्राविधिक धारालाई अलिक बढी जोड दिन चाहन्छौँ। हामीले विद्यालय पढाइ सिद्धिँदाखेरि एउटा सिप सिकेर सिद्धियोस् त्यो कुरा। अब म हिजो पनि अर्थमन्त्रीसँग बसेँ, अब मैले आफ्नो विषय राखेको छु कि हाम्रो घट्दो शिक्षाको बजेटको कोणबाट हामी माथि जान सक्दैनौँ। कम्तीमा नीति कार्यक्रम आउँदाखेरि शिक्षा स्वास्थ्यमा अलिकति सकारात्मक ढङ्गको प्रस्तुति छ, कति पुग्छ म भन्न सक्दिनँ, तर एउटा इन्क्रिमेन्टल बेसिसमा जान्छ, त्यो अगाडि बढाउने दिशामा जान्छ र हामीले त्यसमा ठुलो स्तरमा हामीले लगानी गर्नुपर्ने आवश्यकता छ। अर्को कुरा मैले यो पनि भने कि वास्तवमा भन्नुहुन्छ भन्दाखेरि हामीले चाहिँ गाउँ गाउँमा प्राविधिक शिक्षालयहरू पुर्याउनु पर्दछ। त्यो घोषणा त हामीले गऱ्यौँ पिएमको शपथ ग्रहणकै दिन, तर अहिले हामीलाई समस्या के छ भने हामीलाई चाहिँ प्रयोगशाला छैन र टिचरहरू छैन। यो दुईटा कुरा मैले भने, पहिले यो खोल्नु अगाडिपट्टि मलाई प्रयोगशाला र टिचरको लागि पहिले बजेट चाहिएको छ। मैले अर्थमन्त्रीज्यूसँग पनि छलफल गर्दा पनि यो कुराहरू भनेको छु।
उक्त कार्यक्रममा कागेश्वरी मनोहरा नगरपालिकाका मेयर कृष्णहरि थापाले स्रोतको अभावमा रुमलिएका प्रतिभा प्रस्फुटनका लागि यस्तो अभियान एकदमै महत्त्वपूर्ण हुने र आफूले आफ्नो क्षेत्रबाट सक्दो सहयोग गर्ने बताउनुभयो।
हामी कुन स्थितिमा, त्यस कारण हाम्रो देश एकदमै राम्रो छ, सुन्दर छ। यो चाहिँ तपाईँहरू सबै धेरै विदेश पनि जानुभएको छ, धेरै देश पनि हेर्नु भएको छ। अब यहाँ हाम्रो कोरियाको प्रोफेसरज्यूले जुन चाहिँ प्रेजेन्टेसन गर्नुभयो त्यसमा वास्तवमा यथार्थ कुरो हामी चाहिँ त्यति सक्षम खालको देश हो, हामी धनी छौँ, तर धनी भए पनि हामीले त्यो स्रोतलाई के मणि छ, हामीले मणि चाहिँ युज गर्न सकेका छैन जस्तो मलाई लाग्छ होइन। यहाँ त्यस कारण हाम्रो दिनुहुन्छ तपाईँहरू सबै विज्ञ हुनुभयो, धेरै कुरा पनि बोलिनँ र म यो संस्थासँग धेरै पहिला आबद्ध छु। म यो नगरपालिकामा निर्वाचित भएर आएपछि पनि रमेशजीले विदेशमा एउटा प्रेजेन्टेसन गर्नु पऱ्यो, त्यसको लागि पैसा पुगेन भन्दा पनि मैले नगरपालिकाबाट सहयोग गरेको छु। र गाउँ विकास समितिमा हुँदाखेरि त अब सीमित बजेट थियो, अहिले हामी पनि धेरै कुरा गर्न सक्छौँ। यस्तो खालको छ भने यो म पुरै टिमलाई कागेश्वरी मनोहरा नगरपालिकाको तर्फबाट र स्थानीय सरकारको तर्फबाट एउटा गर्ने प्रतिबद्धता पनि गर्न चाहन्छु। तर जे भने पनि सङ्घीय सरकारले चाहिँ एउटा नेसनल प्लानिङ पोलिसी चाहिँ उहाँहरूले बनाउनुपर्छ। त्यस कारण त्यसको मापदण्डमा मात्रै स्थानीय तहले काम गर्न सक्छ भोलि, किनभने प्रदेश सरकार हामीभन्दा माथि छ, सङ्घीय सरकार हामीभन्दा माथि छ। त्यसकारण एउटा नेसनल पोलिसी चाहिँ जुन हुनुपर्ने हो, त्यो चाहिँ अघि मन्त्रीज्यूले पनि भन्नुभयो कि अब 10 वर्षपछि या 20 वर्षपछि हामी समृद्धितिर लम्बिन्छौँ।
नेपाल विज्ञान तथा प्रविधि अनुसन्धान केन्द्रका अध्यक्ष रमेश प्रसाद दाहालले नेपालको माटो सुहाउँदो प्रविधि मैत्री शिक्षा हुँदै नेपालको शिक्षा पद्धति वैज्ञानिक अनुसन्धान केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। विभिन्न कलेज तथा स्कुलको सहयोगमा अनुसन्धानमा केन्द्रित विद्यार्थीहरूलाई आर्थिक भार कम गर्न रु 2 कार्यक्रम सञ्चालन गर्न लागेको जानकारी दिनुभयो।
युटिलाइज गर्न सक्छौँ। भोलि के थाहा, भोलि चाहिँ र मेटेरियल हामी कहाँ प्रशस्त रहेछ, तिनको अधिकतम सदुपयोग गर्न सकिन्छ भनेर हामी जोड्न सकौँला। मैले उदाहरण त अहिले दिन सकिरहेको छैन। म अहिले त्यो एक खालको जुका जसले चाहिँ हाम्रो शरीरमा ट्रान्सफर गर्न सक्नलाई त्यो पार्ट चाहिन्छ भनेर डाक्टर भवानी कोइराला हामी नाचमा सँगै सम्मानित हुँदाखेरि उहाँसँग त्यो जोडेको थिएँ। म आज पनि रिसर्चमा लागिरहेको छु। अब मलाई डक्टरहरू कोही चाहिएको छ, म गर्दैछु पनि। यतापट्टि हामी पत्रपत्रिका अब विद्यार्थीहरूसँग पढ्ने क्रममा किन एउटा प्लास्टिकको कपी नल्याउने, ताकि हाम्रो मसीहरू हामी लालुपातेको चोकबाट बनाउन सक्छौँ वा हामी खोजौँला केही। तर हामीले 2 महिनापछि या 4 महिनापछि त्यो कपीलाई पुनः प्रयोग गर्न सक्ने कुराहरू हामी विद्यार्थीसँग सिकेर आउँछौँ। र हाम्रो आवश्यकताहरू वरिपरि भएका आवश्यकताहरूलाई तिमीले प्र्याक्टिकल गर, स्रोत म दिन्छु भनेर विद्यालय हाम्रो चाहिँ भोलि हाम्रो संस्थासँग मिलिदिएर आइदियोस्। मैले विगतमा गरेको जस्तै एउटा पूर्व शिक्षा मन्त्री हाम्रो डाक्टर वंशीधर मिश्रलाई हामीले मैले रिसर्चमा पाएको केही पैसा जोगाएर एउटा विद्यालयलाई सपोर्ट गरेका थियौँ। र यतापट्टि त्यो विद्यालयमा 20-30 हजार दिँदा पनि विद्यार्थीहरू यति मोटिभेट भए, उहाँहरू रिसर्च गर्न थाल्यो। तर त्यो गर्दै गर्दा यो पैसा त भोलि सधैँ त्यसको मुलुक छ माग्ने हामी गर्दै गर्दैनौँ। हाम्रै साथीहरूसँग पनि राज्यसँग पनि त्यो अब रिसोर्सेस छैन। अब भोलि त हामी भोलि हाम्रो आफ्नो प्रदेश प्रदेश जाँदाखेरि त्यो रिसोर्सेसको झन् अब मिनिमाइज हुँदै अथवा डिभाइड हुँदै जानुपर्ने भयो। अब रिसोर्सेसमा झन् लिमिटेसन होला। यसमा मन्त्रीज्यूले के बोल्नु होला, संस्थालाई के गर्न सकिन्छ भन्ने कुरो आउला पनि भोलि। तर रिसोर्समा हामी दिन नसक्यौँ भनिसकेपछि पूर्व मन्त्रीज्यूको हातबाट मैले जुन कार्यक्रम ल्याएको थिएँ, अभिभावकहरू असाध्यै खुसी हुनुभयो। 2 रुपियाँ भनेको मन्थमा महिनाको हराइ जाने पैसा हो। त्यस कारण लाखौँ विद्यार्थीहरू जोडियौँ भने त हामी धेरै पैसा रिसोर्समा खर्च गर्न सक्दो रहेछौँ। त्यो भनेको अभिभावकबाट आउने पैसा हो।
नेपाल विज्ञान तथा प्रविधि अनुसन्धान केन्द्रका सचिव विराज ढुङ्गानाले संस्थाको बारेमा प्रकाश पार्नुहुँदै स्थापना कालदेखि संस्थाका उपलब्धिबारे जानकारी समेत दिनुभएको थियो। काठमाडौँ विश्वविद्यालयका डिन डाक्टर रमेश मास्केले अध्यक्ष रमेश प्रसाद दाहाल दृष्टिविहीन भएर पनि उहाँले वैज्ञानिक अनुसन्धानमा खेल्नुभएको भूमिकाको प्रशंसा गर्दै नेपालमा अनुसन्धान क्षेत्रको विकासमा रमेश प्रसाद दाहाल जस्ता व्यक्तिहरूको देशलाई खाँचो रहेको औँल्याउनुभयो।
गरिबी अनि भौगोलिक विकटता अथवा अपाङ्गताले पनि विज्ञानको कारणले गर्दाखेरि विज्ञानमा योगदान दिनलाई गाह्रो भएको छ भनेदेखि त्यो अप्ठ्यारोलाई चाहिँ समाधान गर्न हामीहरूको संस्थाको उद्देश्य हो। अनि हामीहरूले विकास गर्ने प्रविधिहरू चाहिँ नि जुन धेरै ठुलो टेक्नोलोजी नभए पनि कम मूल्यमा हाम्रो नियमित हाम्रो देशको विकासको लागि भनेर हाम्रो माटो सुहाउँदो विज्ञान तथा प्रविधि विकासको हो। र यसले ग्रासरुट लेभलमा विशेष गरेर युवा वैज्ञानिकहरूलाई विशेष प्राथमिकता साथ र गरिब तथा पिछडिएको वैज्ञानिकहरूलाई विशेष प्राथमिकता साथ यसले सम्बोधन गर्दछ। हाम्रो अब अहिलेसम्म हाम्रो प्रविधिहरूमा काम गरेको विषयहरू, क्षेत्रहरू यसले नेचुरल रिसोर्समा काम गरिरहेको छ। यसले गरिबी निवारणमा, वातावरण संरक्षणमा अनि कम खर्चमा लाग्ने प्रविधिहरू अनि वैकल्पिक ऊर्जाहरू यसमा काम गरिरहेको छ। र यसले विशेष गरेर अघि भने जस्तै गरिब तथा जो चाहिँ साँच्चीकै भित्रैदेखि इच्छा छ विज्ञानमा केही गर्नको लागि उनीहरूलाई सपोर्ट पनि गर्छ र साथसाथै यसले सबैलाई एउटा समेटेर एउटा एक किसिमको लिङ्क र प्लेटफर्मको रूपमा पनि काम गर्दछ। अनि यसको सबै कामहरू चाहिँ हामीहरूले सबै भोलिन्टरीली हो।
कार्यक्रममा पूर्व मन्त्री, सांसद, विभिन्न क्षेत्रका विज्ञहरू र सामाजिक अभियन्ताहरूको उल्लेख्य सहभागिता रहेको थियो।